ब्राह्मणलाई गोकर्ण उनकै पुत्रले सम्झाए, के भने त भन्दा, हे पिताजी एउटा काम गर्नुहोस् न, धर्मं भजस्व सततं त्यज लोक धर्मान, सेवस्य साधु पुरुषान् जहि काम तृष्णा, अन्यस्य दोष गुण चिन्तन माशु मुक्त्वा, सेवा कथा रसमहो नितरां पिबत्वम्। सुन्दर साथी, केही भएको छैन, चिन्ता नगर्नुहोस्, ढलेको मात्रै हो, फेरि जोडिन्छ। धर्मं भजस्व सततं त्यज लोक धर्मान, के भने त लोक धर्मलाई छोड्नुहोस्। अब हेर्नुहोस् त, यो भागवतले पनि यही कुरा गर्यो, लोक धर्मलाई छोड्ने, अनि भगवत गीताले पनि यही भन्यो, सर्वधर्मान परित्यज्य। अब हामीले अहिलेसम्म के गर्दैछौँ त? टाउको दुख्यो फुक्न जान्छौँ हामी, झाँक्रीतिर जान्छौँ, दौडिन्छौँ। शरीरमा अलिकति के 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 गडबडी हुन थाल्यो, कहिलेकाहीँ त काम पनि छुट्न थाल्दछ। हजुरलाई थाहा छ, कुनै व्यक्ति काम्न थाल्दछन् भने उसको के को कमजोरी हो त्यो? उसको अरू केही होइन, केही भएको होइन, उसको मन अलि आत्तिएको छ, मन अतालिएको छ, मनको कमजोरी। उसको जुन स्थानमा गएर काम्दछ त्यो स्थानको भाइब्रेसन र उसको भित्र शरीरको भाइब्रेसन अलि मिलेन त्यहाँ, त्यसले गर्दा ऊ काम्न थाल्यो। बस यसमा न त कुनै देवी लागेको, न त कुनै देवता लागेको, न त कुनै भूत लागेको, ध्यान दिनुहोला। लौकिक कार्यमा यसरी, लौकिक धर्म यसरी फसेका छौँ नि हामी, हामीले अलौकिक धर्म जुन असली धर्म नै बिर्सियौँ। सुन्दर साथी, असली धर्मलाई याद गर्नुहोस्। यो धर्म हो कस्तो त भन्दाखेरि यसलाई भनिन्छ अलौकिक धर्म, आत्मिक धर्म। आत्मालाई चिन्नुहोस्, आत्मामा विराजमान परमात्मालाई भित्रबाट प्रकट गराउनुहोस् न। आँखा बन्द गरेर ध्यान गर्नुहोस्। सबैको अगाडि फेरि अहिले सबै मासमा भनिदिउँ, आज बेलुकादेखि 8 बजेदेखि 9 बजीसम्म ठिक आधा घन्टा विराटको यहाँ विराट हुनेछ, अनि आधा घन्टा ध्यान सिकाइनेछ। हजुर जसलाई अनुकूल मिल्दछ, जो नजिक नजिकको हुनुहुन्छ आउनुहोला, अनि टाढाको पनि आउनु हो भने पनि केही हामीलाई यहाँ आपत्ति छैन, हजुर आउन सक्नुहुन्छ। 8 बजेदेखि 9 बजीसम्म हामी आधा घन्टा ध्यान शिविर, ध्यान कसरी गर्ने, ध्यान लगाउन कसरी सिक्ने त्यो सिक्नेछौँ, विराट पनि सिक्नेछौँ। यानि कि यो आत्माको धर्म। त सुन्दर साथी, यहाँ श्रीजी भन्नुहुन्छ यह बधाई ब्रह्माण्ड में, यो जुन उमरकोटमा जहाँ मतुमेता कुँवरबाईको घरमा जुन बालकको प्राकट्य भयो नि, अनि यो बधाई, यो आनन्द कस कसलाई आयो त? ब्रह्माण्डमा सकल ब्रह्माण्डलाई आनन्द आयो। स्वयं लालदासजी महाराज भन्नुहुन्छ, अनि सिधा हेर्दाखेरि 14 लोकका अधिपति जुन छ नि मालिक ब्रह्मा विष्णु महेश, 14 लोक ब्रह्माण्डका सञ्चालन गर्दैछन् उनीहरूले। त्रिगुण समेत विस्तार। भोले बाबा त्यहाँ कैलाशमा बस्नु भएको छ, यहाँ देवचन्द्र महाराजको प्राकट्य भयो, भोले बाबाको समाधि छुट्यो। अरे धरतीमा अब आनन्दै आनन्द आउनेछ, शीतलै शीतल हुनेछ। जो व्यक्ति त्रितापले भित्र तीन तापले त्रसित छन्, ग्रसित छन्, अब त्यो तापबाट मुक्त पाउनेछन् सबैले। हेर्नुहोस्, त्रिताप यानि कि आध्यात्मिक ताप, आदिदैविक ताप, आदि भौतिक ताप, आदि व्याधि उपाधिले हर कोही दुखी छन् नि। ब्रह्मलोकमा ब्रह्माजी जागे अनि विष्णुलोकमा विष्णु भगवान, यी तीनै त्रिदेवलाई के भयो त भन्दाखेरि यो आनन्द आयो। यहाँ उमरकोटमा सद्गुरुको प्राकट्य भयो। सुन्दर साथी, सतयुग के बीजभूत इनो बीच रहे विस्तार, होवे सब में जाहिर अखण्ड ए संसार। यसअघि सद्गुरुको महाराजको माध्यमद्वारा सतयुग के बीजभूत, त्यो सत्य परमधाम छ नि, त्यो परमधामको बिउ स्वरूपमा जुन बीजभूत, त्यो परमधामको बिउ स्वरूप जुन तारतम ज्ञान छ, अब त्यो तारतम ज्ञान यिनी सद्गुरुको माध्यमद्वारा दुनियाँमा प्रकट हुनेछ। लालदासजी महाराज भन्नुहुन्छ अब तारतम ज्ञान आउनेछ धरतीमा, अनि त्यो तारतम ज्ञानको माध्यमले हर प्रकारका प्राणी खुसी हुनेछन्, हर प्रकारका प्राणीलाई आनन्द मिल्नेछ, शान्ति मिल्नेछ, हर प्रकारका प्राणीलाई। अब हजुरलाई लाग्ला खालि ब्रह्म सृष्टिले मात्रै तारतम लिएर परमधाम जाने, होइन है, यो होइन। यो दुनियाँका सकल प्राणीले तारतम मन्त्र प्राप्त गर्दछन्, सबैले पाउने अधिकार छ। हो, परमधाम जाने अधिकार ब्रह्म सृष्टिको मात्रै छ, परन्तु तारतम लिएर परमात्मा स्वरूप सद्गुरु अनि प्राणनाथजी महाराजले जुन परमात्माको आदेशले, उहाँको आवेशद्वारा भनिदिनु भयो। अनि के गर्नुभयो त? प्राणनाथजी महाराजले भन्नुभएछ कि 8 भिस्ता, 8 प्रकारका मुक्ति दिनुभयो, मुक्तिको स्थान देखाइदिनु भयो। अनि जुन प्रकारको भक्ति हुँदछ यो संसारमा हर व्यक्तिले, हर जीवले, हर प्राणीले त्यही अनुसारले ती मुक्तिका स्थानमा पुग्नेछन्। श्रीजी भन्नुहुन्छ, क्या देखूं रे मैं दुनिया तिनको जिनको ना करूं अखण्ड। यो धरतीमा पूर्ण ब्रह्म परमात्माको आगमन भएको छ। यो धरतीमा ब्रह्म सखीहरू, ब्रह्म प्रियाहरू, सुन्दर साथीहरू यो धरतीमा आएका छन्। त्यस कारणले अरू जीवहरूलाई पनि आनन्द आउनु पर्दछ नि। त्यसले गर्दा यो सम्पूर्ण ब्रह्माण्डलाई नै अखण्ड गरिदिन्छु भनेर प्राणनाथजी महाराजले वाणीमा भन्नुभएको छ। अब हजुर सबैलाई प्रश्न उठ्न सक्ला, अखण्ड भनेको के हो, कस्तो हो यो? जसरी हामी कुनै वस्तु लिएर आउँदछौँ नि, फ्रिजमा राखेर 2-4 दिन अखण्ड गर्छौँ नि, त्यो वस्तुलाई कुहिन दिँदैनौँ हामी फ्रिजमा राखेर 7 दिनसम्म त रहला, तर 8वां दिनमा त फेरि बिग्रिन थाल्दछ। यो अखण्ड भनेको के हो? अखण्ड भनेको कहिले खण्डितै नहुने। हजुरलाई थाहा छ, अहिले जुन कथा हजुर सुन्दै हुनुहुन्छ, म यो कथा गर्दैछु, यसको भिडियो छ नि अक्षर ब्रह्मले खिचिरहनु भएको छ, ध्यान दिनुहोला। माथि अक्षर ब्रह्मले मजाले एकदम क्यामेराले यसरी खिच्नु भएको छ नि। अहिले हाम्रो मणि पाण्डेजीले हेर्नुहोस्, यहाँ दिव्य दर्शनबाट लिँदै हुनुहुन्छ। त्यसै गरी नौतन ज्ञानकुञ्ज, श्री नौतन ज्ञानकुञ्जबाट यहाँ अर्को युट्युब च्यानलबाट पनि चलिरहेको छ। अब यो जुन कथा जुन खिचिरहिएको छ त्यो अबको 10 वर्षपछि पनि हेर्न मन लाग्यो भने हेर्न सकिन्छ कि सकिँदैन भन्नुहोस् त? त्यो बेला हजुर यसो मर्केको मर्केको पनि देखिन्छ नि, कथामा मर्केको फर्केको बोलेको के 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 गर्नुभएको छ नि, त्यो सबै देखिन्छ 10-20 वर्षपछि पनि। बस अखण्ड भनेको यो लीलालाई अखण्ड गर्नु हो, यो हो अखण्ड। कृष्ण कन्हैया लाल की। हामीले जे कार्य गर्दछौँ नि परमात्माको लागि, जे कार्य गर्दछौँ यो धरतीमा, त्यो कार्यलाई अक्षर ब्रह्मले आफ्नो क्यामेरामा सेट गरेर राखेका छन्, सेभ गरेर राखेका छन्। अनि त्यो क्यासेट कसलाई दिन्छन् थाहा छ? त्यो रिल अक्षरातीतको हातमा हालिदिनुहुन्छ अक्षर ब्रह्मले। हे धनी लो, हजुरको सखीहरूले यो यो गरे। जब परमधाममा हामी उठ्नेछौँ नि सुन्दर साथजी, परमधाममा गएपछि पुग्ने बित्तिकै मूल मिलाउमा जागृत हुँदछौँ हामी, भनिन्छ कि अब त्यो क्यासेट लगाइदिनुहुन्छ परमात्माले, राजी महाराजले। अब विचार गर्नुहोस् है, अब हामीले जे जे काम गर्दछौँ नि यहाँ, जे जे नचाहिने कामहरू गरेका छौँ सबै 12,000 सखीको अगाडि सबै देखिन्छ त्यहाँ। अब लाज हुन्छ कि हुँदैन? लाज नहुने काम गर्नु छ भने अहिलेदेखि धर्ममा खुब अगाडि बढ्नुहोस्, ताकि धनीको अगाडि एकदम शिर ठाडो गरेर हेर्दा नि हेर्नुहोस् मैले त्यहाँ दुनियाँमा गएर हजुरको लागि के के गरेँ। त्यस कारणले गर्दा भवनको लागि फेरि भन्दैछु है, हजुरले भन्न सक्नुहुन्छ हे धामधनी हामीले गङ्गोबुमा त्यहाँ भवनमा अलिकति सेवा दिएको थियो, त्यो पनि लेख्नुहोस् त यहाँ भनेर हजुरहरूले धनीलाई पनि भन्न सक्नुहुन्छ। त सुन्दर साथी, यसको मतलब यो हो कि हामीले एक एक कार्य हामीले गरेका एक एक कार्य परमात्माको त्यहाँ दरबारमा उहाँको क्यामेरामा खिचिरहेको छ। सावधानी भएर चल्नुहोस्। हामीलाई शास्त्रमा शास्त्रकारहरूले यस कारणले भन्नुभयो कि तिमी सत्य बोल भाइ, सत्यम वदः, यानि कि सत्य बोल, तिमी सत्य सत्य मात्र कार्य गर, असत्यमा नलाग तिमी। यस कारणले भन्नुभयो कि तिम्रो हर रेकर्ड हुँदैछ है तिम्रो क्रियाकलाप, सत्य बोल तिमी, असत्यमा कहिले पनि अगाडि नबढ, सत्यमा अगाडि बढ। त्यो सुन्दर साथी, त्रिदेवलाई आनन्द आउनुको कारण यो थियो कि सतयुगको बीज भूत परमात्मा जहाँ विराजमान हुनुहुन्छ परमधाम सत्य, सतयुग यानि कि परमधाम, त्यहाँको बिउ रूपमा तारतम्य आयो। अनि यो तारतम्य के हुँदछ त? होबे सबमे जाहेर, सबै दुनियाँलाई जाहेर हुँदछ, सबैलाई थाहा हुँदछ तारतम्य। अनि अखण्ड यो संसार अखण्ड हुँदछ। अब त त्यहाँ मतुमेता अनि कुँवरबाईको घरमा पुत्र रत्न भएपछि सबै सुखी छन्, सबै खुसी छन्। जसरी नन्द बाबा यशोदा मैयाको घरमा कन्हैयाको आगमनपछि यशोदा मैयालाई बधाई दिनको लागि हर गोपीहरू पुग्दथे नि, त्यसै गरी उमरकोटका वासीहरू बधाई दिन पुग्न थाले। बधाई हो, बधाई हो कुँवरबाई, तिमीलाई बधाई छ। हे मतुमेता खुब बधाई छ, पुत्र रत्न भयो। आउनुहोस् एक भजन हामी।
सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, सतगुरु तुम्हारे सिखा दिया। हमको तुम्हारे प्यार ने, हमको तुम्हारे प्यार ने सखियां बना दिया। हमको तुम्हारे प्यार ने सखियां बना दिया। सतगुरु तुम्हारे प्यार ने। भूला हुआ था रास्ता, भटका हुआ था मैं। भूला हुआ था रास्ता, भटका हुआ था मैं। भूला हुआ था रास्ता, भटका हुआ था मैं। किस्मत ने मुझको आपकी, किस्मत ने मुझको आपके दर पे झुका दिया। किस्मत ने मुझको आपके दर पे झुका दिया। सतगुरु तुम्हारे प्यार ने। रहते हैं जलवे आपकी नजरों में हर घड़ी, ओ रहते हैं जलवे आपकी नजरों में हर घड़ी। रहते हैं जलवे आपकी नजरों में हर घड़ी। मस्ती का जाम आपने, मस्ती का जाम आपने ऐसा पिला दिया। मस्ती का जाम आपने ऐसा पिला दिया। सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया।
कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की। सुंदर साथी।
कोही पागल नामले, कोही त पागल नामले, मै त पागल कृष्ण नामले। कोही पागल नामले, कोही त पागल नामले, मै त पागल श्यामकै नामले। कोही पागल नामले, कोही त पागल नामले, मै त पागल कृष्ण नामले। अरे मै त पागल कृष्ण नामले, अरे मै त पागल श्यामको नामले। श्री राधे, ताली बजाउला। श्री राधे। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। आउँदा खाली जान्छौँ खाली, लाने केही होइन। कोही पागल नामले, कोही त पागल नामले, मै त पागल कृष्ण नामले। कोही पागल नामले, कोही त पागल नामले, मै त पागल कृष्ण नामले। कोही पागल नामले, कोही त पागल नामले, मै त पागल कृष्ण नामले। अरे मै त पागल कृष्ण नामले। जय हो। कृष्णजीको भक्ति बिना मनमा शान्ति छैन। कृष्णजीको भक्ति बिना मनमा शान्ति छैन। प्रभुजीको नाम बिना धाम पाइँदैन। कोही पागल नामले, कोही त पागल नामले, मै त पागल कृष्ण नामले। कोही पागल नामले, कोही त पागल नामले, मै त पागल कृष्ण नामले। कोही पागल नामले, कोही त पागल नामले, मै त पागल कृष्ण नामले। अरे मै त पागल कृष्ण नामले। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न। तिम्रो भजन गर्छु प्रभुलाई सिकाइदेऊ न। कोही पागल नामले, कोही त पागल नामले, मै त पागल श्यामको नामले। कोही पागल नामले, कोही त पागल नामले, मै त पागल श्यामकै नामले। कोही पागल नामले, कोही त पागल नामले, मै त पागल कृष्ण नामले। कोही पागल नामले, कोही त पागल नामले, मै त पागल कृष्ण नामले। कोही पागल नामले, कोही त पागल नामले, मै त पागल कृष्ण नामले। ओ मै त पागल कृष्ण नामले, ए मै त पागल श्यामकै नामले। ओ म त पागल श्यामकै नामले, ओ म त पागल कृष्ण नामले, ओ म त पागल कृष्ण नामले। कृष्ण कन्हैया लाल की, आज की आनंद की। अझ नाच्ने। वृन्दावनमा कृष्ण तिम्रो बंसी तिरिरी, मधुवनमा श्याम तिम्रो बंसी तिरिरी। बेलुकी पख अस्ताए घाम झुल्किए चन्द्रमा, बेलुकी पख अस्ताए घाम झुल्किए चन्द्रमा। गाई र ग्वाला गोकुलाई फर्केर साँझैमा, गाई र ग्वाला गोकुलाई फर्केर साँझैमा। बंसी तिरिरी, बंसी तिरिरी, वृन्दावनमा कृष्ण तिम्रो बंसी तिरिरी।
सबैको कानमा सबैले सुने मधुर गाना, सबैको कानमा सम्पूर्ण चौधै लोकका प्राणी लट्ठिए कानमा, सम्पूर्ण चौधै लोकका प्राणी लट्ठिए कानै। बंसी तिरिरी बंसी तिरिरी, वृन्दावनमा कृष्ण तिम्रो बंसी तिरिरी, बंसी तिरिरी बंसी तिरिरी, वृन्दावनमा श्याम तिम्रो बंसी तिरिरी, मधुबनमा कृष्ण तिम्रो बंसी तिरिरी। आउन कृष्ण देउन दर्शन सँगै राधा, आउन कृष्ण देउन दर्शन सँगै राधा, तिम्रो भजन गर्छु प्रभु हर पीर बाधा, तिम्रो भजन गर्छु प्रभु हर पीर बाधा। बंसी तिरिरी बंसी तिरिरी, मधुबनमा श्याम तिम्रो बंसी तिरिरी, बंसी तिरिरी बंसी तिरिरी, मधुबनमा श्याम तिम्रो बंसी तिरिरी, कुञ्जवनमा कृष्ण तिम्रो बंसी तिरिरी, मधुबनमा श्याम तिम्रो बंसी तिरिरी, बंसी तिरिरी बंसी तिरिरी, वृन्दावनमा कृष्ण तिम्रो बंसी तिरिरी, वृन्दावनमा कृष्ण तिम्रो बंसी तिरिरी, मधुबनमा श्याम तिम्रो बंसी तिरिरी, निकुञ्जवनमा श्याम तिम्रो बंसी तिरिरी, ताडवनमा कृष्ण तिम्रो बंसी तिरिरी, महावनमा कृष्ण तिम्रो बंसी तिरिरी, यमुनामा कृष्ण तिम्रो बंसी तिरिरी, गङ्गापुरमा कृष्ण तिम्रो बंसी तिरिरी, वृन्दावनमा कृष्ण तिम्रो बंसी तिरिरी, मधुबनमा श्याम तिम्रो बंसी तिरिरी। कृष्ण कन्हैया लाल की आज की आनन्द की। हाम्रो आदरणीय अङ्कल मणि पाण्डे अङ्कलले अब एउटा गाउनु भन्नुभएको छ, खिचिरहनु भएको छ। वृन्दावनमा ढकमक फुल फुलेको, वृन्दावनमा ढकमक फुल फुलेको, मधुर मधुर चिसो चिसो हावा चलेको, मधुर मधुर चिसो चिसो हावा चलेको। वृन्दावन जाउँला नि बंसी सुनाउला नि दर्शन गरौँला, वृन्दावन जाउँला नि बंसी सुनाउला नि दर्शन गरौँला, ए राधेश्याम छमछमी नाचौला, राधेश्याम छमछमी नाचौला, राधेश्याम छमछमी नाचौला, राधेश्याम छमछमी नाचौला। शिरमा मुकुट कानमा कुण्डल, शिरमा मुकुट कानमा कुण्डल, गलामा माला टल्कन्छ झल झल, गलामा माला टल्कन्छ झल। गाई चराउला नि माखन खाउला नि कृष्णलाई भेटौला, गाई चराउला नि माखन खाउला नि कृष्णलाई भेटौला, राधेश्याम छमछमी नाचौला, राधेश्याम छमछमी नाचौला, राधेश्याम छमछमी नाचौला, मेरो श्याम छमछमी।
की। सबैजना बसिदिनु भाइ अर्जीको उहाँहरू। न जानो बात जी, किसी का सोचे बात करूं पिया सबको साक्षात जी। सदा सुखदाता धाम धनी, मैं कहाँ कहूँ इन बात जी। श्री महामती युगल किशोर परवरी अंगना बलि तले जात जी। सदा सुखदाता धाम धनी, मैं कहाँ कहूँ इन बात जी। श्री महामती युगल किशोर परवरी अंगना बलि तले जात। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे देव जी, मैं विनती करूं मेरे राज जी। सदगुरु महाराज की।
सतगुरु महाराज की, प्राणनाथ प्यारे की, भक्त और भगवान की, आज की आनंद की। प्रणाम। कृष्ण कन्हैया लाल की। परमादरणीय सुन्दर साथजी, हामीमा आज हामीले छैटौँ दिनको कथा श्रवण गरेर आइसकेका छौँ। हामीमाझ हाम्रा वरिष्ठ भक्त बलिष्ठ भक्त दाई हाम्रा नन्दकिशोर शर्माजी हुनुहुन्छ। उहाँले हाम्रो यस भवन निर्माणको लागि भनेर 51,000 प्रदान गर्नुभएको छ। उहाँलाई राज्य महाराजको धेरै धेरै आशीर्वाद छ, राज्य महाराजको धेरै धेरै मेहर छ। उहाँ हाम्रो सेवा समिति केन्द्रको पूर्व महासचिव हुनुहुन्छ, अहिले सल्लाहकार हुनुहुन्छ। उहाँले विभिन्न हाम्रा मठ मन्दिरमा यस्ता सेवा सहयोगहरू गर्दै आउनुभएको छ दाइले। उहाँलाई राज्यमाको धेरै धेरै आशीर्वाद छ, राज्यमाको धेरै धेरै मेहर छ। अघि भनिसक्नु भएको छ, महाराजजीको पछि लागेर म हिँड्दैछु, केही न केही सिक्छु कि भनेर भन्दै हुनुहुन्छ। दाइले अवश्य पनि हामीहरूलाई पनि सिकाउनु हुनेछ, केही सिकेर भन्ने आशा राख्दै दाइ अगाडि आइदिएर महाराजजीको हातबाट प्रसाद लिइदिनुहुन्छ भन्ने म आशा राख्दै हजुरले सबैजनाले तालीले स्वागत गरिदिनु होला। कृष्ण कन्हैया लाल की भएको छ। उहाँलाई राज्यमाको धेरै धेरै आशीर्वाद छ। अगाडि आइदिएर महाराजजीको हातबाट प्रसाद लिइदिनुहुन्छ भन्ने आशा राख्दैछु। दाइ अगाडि आइदिनु होला। कोषराज सिटोलाज्यू, उहाँ हाम्रो नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ, 11 वडा 11 को। उहाँलाई धेरै धेरै राज्य महाराजको आशीर्वाद छ, राज्य महाराजको मेहेर छ। हामी सबैले तालीले स्वागत गरिदिनेछौँ। यसै गरी हाम्रो 10 नम्बर वडाको शान्ता थपलियाज्यू हुनुहुन्छ, उहाँ महिला सदस्य हुनुहुन्छ। उहाँ दिदीलाई पनि म अगाडि आइदिएर तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 को हुनुहुन्छ, उहाँलाई पनि यहाँ आएर प्रसाद लिइदिनुहुन्छ महाराजजीको हातबाट भन्ने म उहाँ हाम्रो नेपाली काङ्ग्रेसको वरिष्ठ सदस्य हुनुहुन्छ, उहाँलाई पनि तालीले स्वागत गर्नेछौँ। र यसै गरी सुन्दर साथी सेवा दिनेहरू धेरैजना हुनुहुन्छ, सबै सेवामुखी भएर बस्नुभएको छ। आज त धेरै आनन्द लागेको छ। हाम्रो श्रोता नभए वक्ताको काम छैन, वक्ता नभए श्रोताको काम छैन। अवश्य पनि परमात्माले राज्य र परमात्मा आत्मा र परमात्माको मिलन अवश्य पनि हुन्छ। आत्मा राज्यसँग गएर मिल्छ, राज्य आत्मा नभइकन हामी परमात्मालाई हामी दर्शन गर्न, परमात्माको दर्शन गर्न सक्दैनौँ। कति आनन्द लागेको छ सबै सुन्दर साथीहरू। आज टन्न यो हल भरिदिनु भएको छ, धेरै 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 खुसी लागेको छ। भोलिदेखि सधैँ यस्तै भएर जाओस्। हजुरहरूलाई म आग्रह आजैदेखि निमन्त्रण गर्दछु, कोही पनि अझ थपेर आउनुहोस्। हामी बस्ने ठाउँको हामी व्यवस्था गर्छौँ, हजुरले डराउनु पर्दैन ठाउँ पुगेन भनेर हामी बस्नको व्यवस्था हामी गर्नेछौँ। हजुरहरू अवश्य पनि अरू धेरै साथी ल्याएर आफ्नो आत्मालाई पवित्र बनाउँदै, आफ्नो कानलाई पनि पवित्र बनाउँदै आत्मा शुद्धिकरण गर्दै जानुहुन्छ भन्ने आशा राख्दै राख्दै म सेवा सहयोग दिनेहरूको नामावली पढेर सुनाउने छु। हजुरहरू अलिक ध्यान दिएर सुन्देर आइदिनु होला। सबैलाई ढिलो भएको छ, ढिलो नगरिदिनु होला, किन हतार भइसकेको छ। हजुरहरूले ढिलो गरे हजुरहरूलाई हतार हुनेछ। 13 गतेलाई पालो लिने हुनुभएको छ। 13 गतेलाई पालो लिनुभएको छ गोविन्द प्रसाद लामिछानेज्यू। भोजन सेवाको लागि उहाँले बान्याटारबाट 16,000 प्रदान गर्नुभएको छ। 13 गतेको लागि उहाँलाई राज्यमाको धेरै धेरै आशीर्वाद छ। र यसै गरी उहाँहरूलाई चाहिँ सम्मान हामी त्यसै दिन गर्नेछौँ, पालो लिनेवालाको पालोकै दिन। र यसै गरी स्वर्गीय थमन बहादुर थापा मगर हुनुहुन्छ यहाँ ग्रिन लाइनबाट। उहाँको श्रीमतीको नाम हामीलाई जानकारी भएन। उहाँले 2500 रुपियाँ 2500 रुपियाँ उहाँको गत आत्माको शान्ति होस्, उहाँलाई वैकुण्ठमा वास मिलोस् भन्दै उहाँले आफ्नो श्रीमानको सम्झनामा हामीलाई पठाइदिनु भएको छ। उहाँले आउन पनि सक्नु भएन, साथीको हातमा पठाइदिनु भएको छ। अवश्य पनि उहाँको आत्मा कहीँ तडपेको छ भने वैकुण्ठको वास हुन्छ भन्दै ग्रिन लाइन निवासी हुनुहुन्छ। उहाँलाई धेरै धेरै राज्य महाराजको आशीर्वाद छ। उहाँलाई प्रसाद हाम्रो जसले सेवा ल्याइदिनु भएको छ उहाँले प्रसाद लगिदिनु हुनुहुन्छ। यसै गरी निर्माणको लागि दिनुभएको छ लक्ष्मी बस्नेतले 10,500 रुपियाँ दिनुभएको छ निर्माणको लागि। यो भवन निर्माणको लागि भनेर उहाँले 10,500 दिनुभएको छ। लक्ष्मी बस्नेतज्यू हजुर कहाँ हुनुहुन्छ, अगाडि आइदिनु होला। उहाँलाई पनि राज्य मार्गको धेरै धेरै आशीर्वाद छ, राज्य मार्गको धेरै धेरै मेहेर छ। हाम्रो लक्ष्मी बहिनी पहिल्यैदेखि यहाँ एकदम सेवा र सहयोग गर्दै आउनुभएको छ। यो 2 वर्ष हाम्रो वितक कथा कार्यक्रम नहुँदा उहाँले हामीलाई फोनमा सम्पर्क राखिरहनुहुन्थ्यो। उहाँलाई पनि राज्य मार्गको धेरै धेरै आशीर्वाद छ। ल यसै गरी 11 नम्बर वाडाको यसै गरी हरिलाल ढुङ हिरालाल ढिकिन कुमारी सिटोलाको पितृको नाममा उहाँले 2500 रुपियाँ 2500 रुपियाँ उहाँले प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै राज्य महाराजको आशीर्वाद छ, राज्य महाराजको धेरै धेरै मेहेर छ। उहाँको सायद छोरा हुनुहुन्छ होला शिवराज सिटोलाज्यू, उहाँले दिनुभएको रहेछ। उहाँलाई धेरै धेरै राज्य महाराजको मेहेर छ, राज्य महाराजको धेरै धेरै आशीर्वाद छ। र यसै गरी भवानी पाण्डे हुनुहुन्छ स्वर्गीय स्वयम्भू हलचोकबाट, भवानी पाण्डे स्वयम्भू हलचोकबाट उहाँले 16,700 7,789 रुपियाँ, 7,789 रुपियाँ प्रदान गर्नुभएको छ भवानी पाण्डेज्यू स्वयम्भूबाट। उहाँलाई पनि राज्यमाको धेरै धेरै आशीर्वाद छ, राज्यमाको धेरै धेरै मेहेर छ। 7,789 रुपियाँ दिनुभएको छ उहाँलाई। यसै गरी सावित्री रिमाल हुनुहुन्छ मनामजीबाट, सावित्री रिमालज्यू उहाँले पनि 505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि राज्यमाको धेरै धेरै आशीर्वाद छ, राज्यमाको धेरै धेरै मेहेर छ। यसै गरी कमला गोपाल गिरी हुनुहुन्छ धापासीबाट, कमला गोपाल गिरी उहाँले 1111 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी यहाँ अलिकति मिस्टेक भएछ, तल लेख्नमा मिस्टेक भयो होला। उहाँहरू धेरैजना बस्नुभएको छ, धेरैजना कुर्सीमा त्यहाँ टेबलमा नबसिदिनु होला, एउटाले एउटा हुन्छ, एउटाले एउटा हुन्छ, त्यसको यहाँ गल्ती हुन्छ। हामीलाई जे लेखेको छ त्यही बोल्नुपर्छ। हजुरहरूले यहाँ गल्ती लेखिदिनु, मैले गल्ती बोल्ने बाध्य हुनुपर्छ र त्यहाँ धेरैजना बसेर भिड नगरिदिनु होला। देवका पाण्डे हुनुहुन्छ सीता पाइलाबाट देवका पाण्डे, उहाँले 1100 रुपियाँ प्रदान गर्नुभएको छ र जहाँ कि 1100 रुपियाँ उहाँलाई राज्यमाको धेरै धेरै आशीर्वाद छ। देवका पाण्डेज्यू हजुर कहाँ हुनुहुन्छ, अगाडि आइदिनु होला। महाराजजीको हातबाट प्रसाद लिइदिनु होला। यसै गरी रोजु रिमाल हुनुहुन्छ सीता पाइलैबाट रोजु रिमाल, उहाँले पनि 1005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि राज्यमाको धेरै आशीर्वाद छ, राज्यमाको धेरै मेहेर छ। यसै गरी भवन निर्माणको लागि भनेर कमला गोपाल गिरी हुनुहुन्छ, उहाँले 6789 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई राज्यमाको धेरै आशीर्वाद छ, राज्यमाको धेरै मेहेर छ। कमला गोपाल गिरी हजुर कहाँ हुनुहुन्छ, अगाडि आइदिनु होला। यसै गरी हाम्रो यस अधुरो भवनलाई पूर्ण गर्न भन्दै भक्तजनहरूको थोरै थोरै भए पनि सेवा सहयोग लागिरहेको छ। सुन्दर साथी, हामी सबै एकै हौँ, कसैले पनि धेरै दिन सक्दैनौँ, थोरै थोरैले नै एउटा खोला बन्छ, एउटा खोला खोला मिलेर एउटा समुद्र बन्छ, समुद्र मिलेर सागर बन्छ भने जस्तै हजुरहरूको सहयोग हामीलाई धेरै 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 नै आभार, सहयोगमा आभारी छौँ हामी यति गर्दैमा पनि। र भवन निर्माण गर्नको लागि भनेर लक्ष्मण पाण्डेज्यूले 15,155 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई राज्यमाको धेरै आशीर्वाद छ, राज्यमाको धेरै मेहेर छ। यसै गरी गोप्य दान दिनुभएको छ। गोप्य दान भनेको महादान हो। हामीले गोप्य दानको त हामी वर्णन गर्नै सक्दैनौँ। गोप्य दान दिने नै यो अरू दानभन्दा पनि धेरै महादान हुनेछ। त्यो गोप्य दान दिने हुनुहुन्छ एकजना दाता को हो, यहाँ नाम लेखेको छैन। 1105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि राज्यमार्गको धेरै आशीर्वाद छ, राज्यमार्गको धेरै मेहेर छ। परम आदरणीय सुन्दर साथी, हजुरहरूको सेवा दिनेको नाम मैले बोलाएर सुनाइसकेको छु। यस्तै गरी सबैको सेवाले नै यस सत्सङ्ग भवन चल्दै आएको छ र भोजन प्रसादीको पनि सेवा लिने दिने दाताहरू हुनुहुन्छ भने 8 गते भोलिलाई खाली छ, 9 गते गोविन्द प्रसाद लामिछाने हुनुहुन्छ, 10 गते ध्रुव प्रसाद सिटोला हुनुहुन्छ, 11 गते र 12 गते खाली छ। त्यसै गरी 13 गते दिनेश धिमालजी हुनुहुन्छ र 14 गते रामप्रसाद पाण्डेजी हुनुहुन्छ र 15 गते स्वर्गीय ठङ्क प्रसाद पाण्डेजी हुनुहुन्छ बुवा। वर्षौँदेखि हामीहरूलाई 15 गते उहाँले खिरको प्रसादी दिँदै दिँदै आउनुभएको थियो। हामी 15 गते चाहिँ उहाँलाई जहिले पनि सम्झिन्छौँ, बितक नभए पनि 15 गते बुवालाई सम्झिने हाम्रो सम्झिने आदत भइसकेको थियो। आज 15 गते र उहाँका छोराहरूले बाउको सम्झनामा पाण्डे परिवारबाट दिनुभएको छ। लोक प्रसाद पाण्डे, लक्ष्मण पाण्डे, राजा राम पाण्डेज्यूले 15 गतेको भोजन प्रसादको सेवा लिनुभएको छ। र यसै गरी 16 गते 17 गते खाली छ। 18 गते हाम्रो युवा परिषद जिल्लाका अध्यक्ष हुनुहुन्छ राजकुमार गजुरेलज्यू, उहाँको पालो छ 18 गतेलाई। 19 गते र 20 गते खाली छ। 21 गते पम्पा थपेलाजी हुनुहुन्छ सुन्दर साथजी। यसै गरी अब 22, 23, 24, 25, 26 यसै गरी खाली हुँदै गएको छ। हामीले सेवा गर्न एकजनाले मात्रै अलिकति आँट आएन सकिएन भने दुई तिनजना मिल्दा पनि हुन्छ। भक्त सुन्दर साथी हजुरहरूलाई सेवा गर्ने र इच्छुक हुनुहुन्छ भने हजुरहरू अगाडि आइदिएर नाम लेखाइदिनु होला। र यसै गरी हाम्रो सहयोग दिने हेर्नुहोस् यो ठाउँ कस्तो छ, एक दे अर्काले, अर्काले दे अर्काले, मन बढ्दै जान्छ। जति यो मन बढ्यो त्यति नै हामीलाई पनि यहाँ सहयोग बढ्ने हो, सहयोग आनन्द लिने हो। नुवाकोटबाट बालकुमारी पाण्डेज्यू हुनुहुन्छ, 1100 रुपियाँ प्रदान गर्नुभएको छ। बालकुमारी पाण्डेज्यू हजुर कहाँ हुनुहुन्छ अगाडि आइदिएर महाराजजीको हातबाट प्रसाद लिइदिनु होला। परम आदरणीय सुन्दर साथी, आज हामीले यो बालकुमारी आमालाई हातले स्वागत गर्नेछौँ। हामीलाई हात सबैसँग छन्, हातलाई कन्जुस नबनाऊ, तालीले भने स्वागत गर्नेछौँ। यसै गरी आज हाम्रो माझ दिव्य दर्शन टेलिभिजनले जसले जो आएर हामीलाई सेवा दिइरहनु भएको छ बिहानदेखि, उहाँ यो हाम्रो 64 सालमा हाम्रो सत्सङ्ग भवन हामीले यहाँ एकै सत्सङ्ग भवन बाइजी राज गठन गरेको 64 सालदेखि हो। उहाँ दाई मणि पाण्डेज्यूले हामीले 64 सालमा हामीले बाइजू राज गठन गरेर हामीले केही पनि हामी जान्दैनथ्यौँ, केही आउँदैन थियो। एकै दिन बाइजू राज पनि युवा परिषद पनि हामीले गठन गरेको हो। त्यतिखेरको स्थितिदेखि दाईले हामीलाई सेवा गर्दै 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 आजसम्म हामीहरूको यस सत्सङ्ग भवन गङ्गापुर सत्सङ्ग भवनलाई सेवा पुर्याइरहनु भएको छ। उहाँ मणि दाईलाई पनि अगाडि आइदिएर महाराजजीको हातबाट प्रसाद लिइदिनुहुन्छ। उहाँ दाईलाई पनि धेरै धेरै राज्य महाराजको आशीर्वाद छ, राज्य महाराजको धेरै धेरै मेहेर छ। हामीहरूलाई सल्लाह सुझाव र हरेक उसमा सेवाहरू दिँदै आउनुभएको छ। उहाँलाई धेरै धेरै राज्य महाराजको आशीर्वाद छ, राज्य महाराजको धेरै धेरै मेहेर रहनेछ। र यसै धापासीबाट यदु कुमारी नेउपानेज्यू हुनुहुन्छ, धापासी निवासी यदु कुमारी नेउपानेज्यू, उहाँले पनि 1100 रुपियाँ प्रदान गर्नुभएको छ। कहाँ हुनुहुन्छ आमा आइदिनु होला।
Going in.
Yadu कुमारी नेउपानेज्यू कहाँ हुनुहुन्छ आमा आइदिनु होला। उहाँले 1100 रुपियाँ प्रदान गर्नुभएको छ। 1000 रुपियाँ प्रदान गर्नुभएको छ। गङ्गपुबाट केदारनाथ पाण्डेज्यू हजुर कहाँ हुनुहुन्छ अगाडि आइदिनु होला। केदारनाथ पाण्डेज्यू। यसै गरी धामवासी आत्मा रामप्रसाद श्रेष्ठज्यूले सीता पाइलाबाट रामप्रसाद श्रेष्ठज्यू चाहिँ धामवासी उहाँको आत्मा धामवासी भइसकेको रहेछ। उहाँको नाममा सीता पाइलाबाट आउनुहुने सुशीला श्रेष्ठज्यूले उहाँले 1005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि राज्यमाको धेरै आशीर्वाद छ। उहाँलाई धामवासी आत्मालाई पनि धेरै धेरै वैकुण्ठवासी परमधामवासी वास हुनेछ। उहाँको जुन स्थान हो त्यही ठाउँमा गएर बास हुनेछ। सुन्दर साथी, यसै गरी नाम सेवा दिने नाम खाली थियो, अहिले भर्खरै एकजना हाम्रो सेवा दिने हुनुहुन्छ। यो हाम्रो जुन सत्सङ्ग भवनमा हामी बसेर आज आनन्द लिइरहेका छौँ, हाम्रो आत्मालाई पवित्र बनाउँदै कानलाई पवित्र बनाइरहेको स्थान जो दान गर्ने प्रदान यो गर्ने हाम्रो सेवा समितिलाई प्रदान गर्ने माताजी हुनुहुन्छ, जुन शशिकला गोपिनीज्यू, शशिकला माताज्यू, उहाँको आज हामी माझबाट उहाँ छोडेर गइसक्नु भएको छ। उहाँको छैटौँको तिथि पनि आउन लागेको छ। उहाँको भाइ हुनुहुन्छ दीर्घबहादुर केसीज्यू, उहाँले 19 गतेको लागि सेवा लेखाउनु भएको छ। उहाँलाई पनि राज्यमाको धेरै आशीर्वाद रहनेछ, आशीर्वाद मेहेर रहनेछ। अब हाम्रो यो जुन माताजीको छौँ तिथि पनि यही हाम्रो वृत्तको माझमा आउनेछ, कुन दिन पर्नेछ हामी सबैलाई अग्रिम नै हामी खबर दिनेछौँ र सबैजना भएर मेर सागर पाठ गर्दै यस्तो ब्रह्मवाणीको चर्चा भइरहेको छ। कति भाग्यशील हुनुहुन्छ हाम्रो आमा। जन्म पनि उहाँको यही साउनमै हुन्छ, मिलापको दिन हुन्छ, जनै पूर्णिमाको दिन उहाँको जन्म पनि हो, धाम पनि यही महिनामा हुँदा कस्तो आनन्दको। ए यो साल सरी है 6 महिनाको तिथि परेको रहेछ। उहाँलाई राजीमाको धेरै धेरै आशीर्वाद छ, राजीमाको धेरै धेरै मेहेर छ। सुन्दर।
गामिनी सखियन सुशोभा कर संग पधार त्रिगुण शासक मद परे जो हो संग निरवार। वारी वारी जाऊं मैं अपने पिया पर शोभा मुख उजारे, सिंहासन आसन बढ़ावे पत्र काल गुणगा राधा गुणगा।
हजुर यहाँ भिडियो, भिडियो।
आरती उठाउनु पालो भयो।
आरती उठाउनुहोस्।
सुन्दर साथी एक एक राउन्ड घुमाएर सबैलाई पालो दिनु, होल्ड गरेर नराख्नु ल धेरै बेर। ल उठाउ उठाउ आरती।
उठाउ उठाउ उठाउ।
सखी कंचन थाल चहुमुख दिवला दीपक ज्योत प्रकाश करत आरती प्रिय वर आनंद भंग उलास।
यस्तै हो राजी। यहाँ अलिक अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि। आरती आएन, आरती आएन। अलिक हजुर, यहाँ हजुर।
निर्मल स्वरूप सुंदर सुखदाय समधुन ध्वनि सोय मंगल रसिक बदन की शोभा निरख कर मन मोय।
नानी उठेर गर्नुपर्छ उठेर
सब सखियों नीर करे और गावे आनंद मंगल पार। काल मृदंग झांझरी झंकार बाजे सखी होरत जय जयकार। पधावे सफल सखी श्री वर स्वामी तिहार। काया जीवन सवर करो श्री महामति चरणों लागे, जियावर चरणों लागे। पाले पाले आरती गर्नु सबैले। आरती करो सुंदर बालाजी के वर है रखियो हर्षन माया बालाजी। काला मृदंग झांझरी झंकार बाजे सखी मूरत करे और गावे मेरा बालाजी। सुंदर बदन शोभा मनु का शोभा नूर नहीं पार। अरे ऊपर तन मन जीव करो बलि हरे सुंदर स्वरूप जुगल दोए ऊपर श्री महामती जय बलिहार, जियावर जय बलिहार सतगुरु जय। आरती करो सुंदर बालाजी के रे वर है रखियो हर्षन माया बाला। काला मृदंग झांझरी झंकार बाजे सख्या नीरत करे और गावे। सुंदर बदन शोभा मनु का शोभा नूर नहीं पार। अरे सब सखियां कहे अपने बालाजी ऊपर तन मन जीव करो बलिहार। सुंदर स्वरूप जुगल दोए ऊपर श्री महामती जय हरे जिया बर। मूल स्वरूप किशोर किशोरी नीरखी सखी सच्चिदानंद जोर। ओ माता लेके निरखी छवि न्यारी सोई सिंहासन प्यारो प्यार। केंद्र सर आसमानी श्याम नीलो पीलो बस्तर जान। देखत के लशन मुख सखी सारी निरखी सिंगार शोभा तिवार। ब्रह्मानंद लीला निज न्यार निरखी श्री महामती नवरंगवारी, निरखी श्री महामती नवरंगवारी। कृष्ण कन्हैया लाल की आज की आनंद की। तपाईँ भक्तजन माथि प्रसादै बनेको छ, सबैजना प्रसाद लिएर मात्र घर छेउमा जानु होला।
युगल स्वरूप रूप छवि छाजे, सिंहासन के ऊपर विराजे। नाचत देत फेर आवत फेरी, हंसी हंसी लाल मुख गन हेरी। गावत गीत बजावत बाजे, यमुना तट पर श्री दुर्गा। फूले फूल फूल लैयावे, कोई कोई हार पिया को पैरा। देत परिक्रमा कर्म सब छूट, देत परिक्रमा रे हो। देत परिक्रमा कर्म सब छूटे, एह सुख पंचम निस दिन लूटे, एह सुख पंचम निस दिन लूटे।